हेलो दर्शकबिनहरू नमस्कार, स्वागत छ यस मिलन साम्पाङ ब्लगमा। आज चाहिँ नयाँ भिडियो म आफैले आफ्नै च्यानलको लागि अलिकति हल्का जोक्स गरिदिएको नयाँ भिडियोसहित उपस्थित भइसकेको छु। यो च्यानलमा चाहिँ एकदमै लामो लामो समयमा भिडियो आइरहेको छ दर्शकबिनहरू, एकदमै खिच्न टाइम नभएर होइन, अनि एकदमै एडिटिङको टाइम अनि अपलोडिङको टाइम नभएर मैले ढिलो ढिलो ल्याइरहेको छु। सो धेरै समयको अन्तरालमा लगभग 3-4 दिनको अन्तरालमा फेरि अर्को नयाँ भिडियोसहित उपस्थित भइसकेको छु। आजको भिडियो के छ भन्ने कुरा त यहाँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। हाम्रो नुलाम्बुङ एकदमै बिरामी नै छ अहिलेसम्म, बाहिर मौसम चिसो छ, आजबाट अलिअलि घाम लागिरहेको छ, अलिअलि आज चाहिँ राति पानी परेछ होइन, सो घाम लाग्दैछ। अनि हाम्रो नुलाम्बुङ यता छ रुमभित्रबाटै अहिले चाहिँ भिडियो सही गरेको। बुनु नमस्ते, भर्खर उठेको नि हाम्रो नानी, चिसो चाहिँ सबै ज्वरो अलिअलि आएर अलि हल्का हल्का निको हुँदैछ।
नमस्ते।
तल रिदम पनि आएको छ, रिदम पनि त्यस्तै खोकेर दर्शकबिनहरू हैरानी छ होइन। अब यो अहिलेको मौसम नै यस्तो छ। त्यो कपडा लगाउन नि है, अनि कपडा लगाऊ अनि जानुपर्छ तल। ठ्याक्कै क्यामेराको लाइटले नै अनुहार अँधेरो भएछ। अनि म चाहिँ बिहान उठेर गोठसोठको कामकाजहरू सबै बिहान गर्नुपर्ने कामकाजहरू गरिसकेर होइन भिडियो अहिले स्टार्टिङ गर्दैछु। अब चाहिँ खानासाना पकाउनु छ, खाना चाहिँ अघि नै बसाइसकेको होइन। सकिला चाहिँ तल आलु रोप्ने तयारीको लागि मल धमाधम बोकिरहेको छ। म चाहिँ हाउस होल्ड आज चाहिँ होइन, घरको गृहिणी भइयो, हाउस हस्बेन्ड भइयो, हाउस वाइफ भन्थ्यो अरू बेला होइन, हाउस हस्बेन्ड भइयो। सो म चाहिँ अब कुकमेनमा दर्ता। लु बुनु तल हिँड्नु ल, अनि यहाँ म चाहिँ साग लिएर आउँछु, तरकारी पकाउँदै गरेको। तल रिदम छ, बस्दै गर्नु ल रिदमसँग एकछिन। ल दर्शकबिनहरू यता सब्जी बारीतिर साग लिन जाँदैछु म चाहिँ। घामले एन्टिलाइट पऱ्यो, आज चाहिँ हल्का घाम लागे जस्तो छ, आकाशको मौसम यस्तो छ हाम्रोमा। आज चाहिँ हल्का पानी परेर त्यो सागसब्जीहरू चिसो चिसो भयो ऊ दर्शकबिनहरू होइन। हिजो पानी पनि हल्का लागेको थियो, राति पानी परेछ अनि सो त्यही भएर चिसो भइदिएछ, नत्र भए त सुक्खा धुलो उडेर एकदमै है सबै कुखुराले खोर्सेर। अनि साग चाहिँ यो एकदमै दामी हो, भित्तामा यस्तोमा दामी हुँदो रहेछ। आज यही सागको तरकारी दह्रो खाइनेछ होइन, एक हातले टिप्ने बेला भयो। यस्तो दामी साग छ होइन, अर्ग्यानिक, यो चाहिँ त्यो पनि ताजा, अर्ग्यानिक र पनि ताजा। हल्का यसलाई पानीले पुगेन। त कति पात खाइन्छ हेर्नुहोस् त दर्शकबिनहरू, कति ठुलो ठुलो साग छ है। यसलाई अब पखाल पुखाल गरेर दामी मिलन साम्पाङ भ्लगलाई माया गरिदिनु हुन अनुरोध छ है दर्शकबिनहरू, सब्सक्राइब गरिदिनु हुन अनुरोध छ, भिडियोलाई स्किप नगरी हेरिदिनु हुन अनुरोध छ। आहा ल भाँचियो पो, सबै बोटै पो भाँचेर आयो त हौ, धन्य यार। हो साग त हेर्नुहोस् त, रायो साग। हेलो सकिले म्याम, के छ हाल खबर? यहाँ धुनु भनेको धारामा।
मेरो हाल खबर सोध्ने मान्छे काम गरेर देखाएको छैन।
आमा म आज के साह्रो सेन्ट पल्टेको भन,
मेरो हाल खबर सोध्ने मान्छे हेर्नु त, यहाँ यस्तो भारी बोकेर हिँड्नु पऱ्यो छाक चाहिँ।
त्यसरी गधाको जुनी नलिने त नि, गधाको जुनी लियो भने त्यस्तो हुन्छ। एक हातले धुनु पर्ने भयो। अब क्यामेरा राखौँ अब चाहिँ। ल दर्शक मित्रहरू, मैले चाहिँ धोइसकेँ होइन, पर नानीहरू खेल्दैछ हौ। आज बिरामले बल्ल उठेको नै हाम्रो नानी बिरामी भएर।
गुड मर्निङ छोरी, गुड मर्निङ।
रिदम गुड मर्निङ, यता हेरेर हाई, नमस्ते नुलाम। गुड छ नि हाम्रो नानीहरू त है। ल यो आगो फुक्यो कि होइन हौ नानी हो? चिउहरू त आगो फुक्यो नानी खाने? ल ल ल यहाँ आगो फुकौँ न। दर्शकबिनहरू मैले चाहिँ यहाँ तरकारी बसाइसकेको छु अघि नै, आगो यहाँ फुकौँ त अब नि। अब मिठो मिठो तरकारी पकाउने हो, त्यस पछाडि खाने हो अर्ग्यानिक साग होइन, अर्ग्यानिक मासु। माथि माथि बस्नु भाइ।
रिदम हस् हस् हस्, के भनेको रिदम? टोपी नाना के गर्यो? झन्डाइदियो? ए ल ठिक छ त्यसो भए। यता रिदम खेल्दैछ। के खेलेको रिदम? त्यो के हो? दियो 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 खतरा। हाम्रो नुलाम्बुङ चाहिँ बिरामले नचली बस्दैछ। अलिक नानासँग त नचली बस्छ है। रिदम देखा त भन् त। ल मेरो चाहिँ तरकारी यहाँ आजको पड्केर त समस्या पो होला जस्तो हो त। ए कस्तो पड्क्यो। भात पाएको। ए ए ए ए दर्शकहरू कुकम्यान बन्नु गाह्रो रहेछ। आफै पकाउँदै आफै खाँदै गर्नु त गाह्रो हुने रहेछ। क्यार्नु र नानी हो भन्छ अरे। के गर्छौ मैती राजे विदेशको ठाउँमा, याद मेरो आउँछ भने फर्की आऊ गाउँमा। रिदमको गीत पनि के हो क्या त्यस्तो? के गीत गाएको हो त्यस्तो? रिदम। एकदम। सो गाइजहरू साग आयो हाम्रो साग। ए टिप्ने भाइ। मड्काउने हो, टक्क हाल्ने हो होइन? ए कस्तो पाएको। ए काम भाँगिँदो रहेछ हौ। ए टर्को मसला त साह्रो पो रहेछ त। टिमुर टिमुर पनि लगाइदिउँ है। यो हो यो टिमुर भनेको है। टिमुर त आएर टङ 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 पो कुट्छ त। ए
अचार चाहिँ कति यति बनाउनु भएको?
अचार होइन यो
के हो?
मसला,
ए जिरा।
जिरा र लसुन।
ओके टोके।
ओके टोके ओके टोके।
ओके टोके ओके।
ल मसला लगाइदिएर पकाउने बेला भयो। ल मसला लगाइदिउँ भाइजी है।
मसला लगाइदिउँ, मसला है। अब बिजुली आयो अरे हो, ल ठिक छ त्यसो भए।
बिजुली होला नि भाइले हो त्यस्तो भनेको के।
अब वाटर हालिदिउँ, वाटर।
अब
ए
खुट्टाले डुङ।
तल गिल्यान रिदम, अँ उ तल्लो हो त्यो सक्यो। ए ल ल ल दर्शकबिनहरू, मैले चाहिँ तरकारी सरकारी पकाइसकेँ होइन, एक्लै क्यामेरा चलाउने। यहाँ हाम्रो देवा आउनु भएको छ र रक्सी पनि भाँडी के अरे भरिदिएँ होइन। र देवा चाहिँ यता आउँदैछ, पैसाको थैली निकाल्दै हुनुहुन्छ देवाले। सपना बहिनी कता टाढा जानु भयो अरे नि, पर्सि त्यहाँ आउनु हुँदैछ अरे र
पर्सि ए हो र,
बेलुका त होला देवा।
दिउँसो फर्किजाने गरे।
ए दिउँसो अस्ति नै चाहन्छु नि त,
उसो भए बिहान पो होला कि।
चाहन्छु मान्नु।
होस् न, भोलि पर्सि दिनु न त नि, भोलि पर्सि दिनु न त।
भोलि पर्सि दिनुहोस् न देवा। त्यसो भने
डक्कै डक्कैको राखेर के गर्नु अरूको पैसामा।
म ऊ बोकिसकेको मल
अँ यहाँ आलु बिउ काट्छु।
आलु बिउ काट्ने। ए कुखुरा भन्नु हुँदैछ देवाले, छ कि छैन अरे हौ?
कुखुरा त यो सबै पैसा खाइहालेको मात्रै छ।
अस्ति अँ भबिनलाई भन्दैछ
ऊ भबिनको पेस्की खाइसकेको छु, फेरि उयो कता
खै के हेर्नु?
ऊ पाहुनाको लागि होला बाउ, तल उकोमा गिरिजे छ नि बरु जस्तोमा।
ऊ लोकल नै भन्नु हुँदैछ रहेछ र नि देवाले। हजुर
राम्रो रहेछ गिरिजे त यतातिर।
ए फुल टिप्यो, कसले टिप्यो? कसले टिप्यो?
नाना
नाना त होइन होला है, नाना टिप्दैन, यसकै काम पक्का पनि यो मोटेको काम हो।
यहाँ अर्को पेस्की खाइहालेको।
मैले चाहिँ यहाँ चारो पनि पकाउँदै थिएँ, यी बाँकी नै रह्यो। अब काटकुट पारेर लगाइदिउँ न। नानी उता भाग है, यहाँ चारो काट्दै गरेको अघि त्यत्तिकै भयो तरकारी पकाउनुले, सुँगुर पाल्नु पनि। आइया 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 खरबुजाको रिदमलाई पनि यो दिनु भनेको चारो
खरबुजा त्यस्तो नुगा
सुँगुरसँग त्यहाँ खोरमा राखेर दिनु कि नदिनु?
नाइ
नाइ नखाने?
आयो दुधो आयो दुधो
आइया दुखो कहाँ होइन होला, म त चकचक गर्छ अनि त्यहाँ चारोसँगै दिनुपर्ने छ रिदमलाई, सुँगुर चारोसँग है।
हो नाइ त छुर्जी किन ल्याएको हो खाने का
अँ
कुन काट्यौ
ऊ नानी अरे बोजूले माथि बोजू हजुर भन्न,
बजुले नानी
यहीँमा खान्छु भन न बोजूलाई।
हजुर भन्न रिदम माथि।
यो खाने ए खाने रे ए खाने रे मान
यहाँ चिच्ची, यहाँ पनि चिच्ची उसिन्दैछ र नि,
आयु
ए आया हुन्छ
नगर्नु नानी।
म त बिर्सियो पठाएछु त्यो यहाँ चारो सारो काट्दा हतार
ए दिनुपर्छ नि अनि कस्तो
के भएको
पर्ने त पर्न त।
मान्छेहरूलाई। खै चक्कु ल्याउ त नानी, छोरो रिदम, ए रिदम चक्कु ल्याउने कान्छ।
होइन भुलिन्छ कोही बेली।
यहाँ काट्छु
ऐ
हाम्रो पनि कोही
हुँदो रहेछ।
सिएमलाई आइज
हामी त खालि काटेर लाउँछौँ र त लन्ठा उयो डोबमा के खालि
पुग्दैन
पनि अलि सिएममा लगाइदिन्छ पो।
बिउ पनि छैन यसपालि त, खोइ के हो पो रहेछ माथि माथि पुरा नयाँ त।
अब पुरानै नै लगाइदिनु होला नि, छैन के गर्नु त। चिसो छ त्यो माथि, चिसो झारेर नभए मिसाउनु पर्छ।
हेत्तेरी मैले पत्कर सोर्नु छोडेँ भने त यस्तो हुन्छ है।
यहाँ
यहाँ त्यो छ नि त भित्र चिसो, त्यो झार्नुपर्छ तल।
वस्तुमा पो भर सोहोर्नु कि सुँगुरलाई पो सोहोर्नु कि,
ल अब चाहिँ मलाई कस्तो है
वस्तुलाई सोहोरो सुँगुरलाई हुँदैन, सुँगुरलाई सोहोरो वस्तुलाई हुँदैन। त्यही भएर यसपालि मैले
चुरा जरा
माथि आगो लगाउ त नानी तुम्मा तरकारीमा,
सुँगुरको मलै लाइनँ र। नानी नचुरा न, यसले त टक्क चुराउँदैछ, नचुरा
अझै अर्कोहरू पनि लिएर लगाउ न एक दुईवटा है।
छोड्नु न।
यहाँ यही छ लिनु नि।
बेसरी पत्कर चाहिँ दिनै पछि नै ओसारेको खै मङ्सिरदेखिको सुँगुरलाई, सुँगुरको मलै चुराइसकेको छु मैले त।
तलको अलग्गै निकाल न लु। अँ त्यति लगाइराख ल।
चकचके छ यो भाइ त, चकचके छ।
हाम्रो गुन्द्रुक बनाउने तरिका है। के गरी गरी रिदम चाहिँ
चकचक गरेर
मागी लिएर गुन्द्रुक पो अलिकति साँच्ची लाउनु पऱ्यो, ल्याइदेऊ है भन्नु पऱ्यो। अलिक लाप्रा लाप्रा पो भयो होला हौ त्यो त।
लाप्रा त त्यस्तै नै हो, अलिअलि मात्रै किचाउने हो नि त।
अघि भने फोटो हँसाइदियो हो।
टम्मै लाउनु पनि हावा छिर्छ होला के यति नाथे।
आमा पनि रिदम यहाँ माम खाने कि माथि जाने?
खाने।
यहीँ खाने हो। ल अब खानुपर्छ है। म अचार बनाउँछु अब।
माथि बस्नु।
अब नानासँग बस्नु दिनभरि।
म त बस्दिनँ माथि त।
आलु रोप्नु जाँदैछ, आलु रोप्नु।
ल दर्शकबिन्दहरू, अचार म यसको अचार बनाउँदैछु है यहाँनिर। बोलौँ त पहिला ल।
यतिखेरसम्म मैले आलु रोप्नु पाएको भए आधी कल्ला रोप्थेँ।
म दिउँसो एकछिन सघाउँछु न, भरे 1 बजीतिर त जाने हो। आज चाहिँ हो साधारण सब अर्कै फाल्टै।
दुई कल्ला रोपिसकौँ न अनि जानु नि।
देवीको मम्मी।
घुम्नु लाग्छ, भत्ते खोला लानु भनेको त आफै भइहाल्यो। कति ठाउँ छ मम्मी। एक है।
चाउ चाउ धेर नखाओस्,
हिजो पनि चाउचाउ ल्याइदिन्छु भनेको रुँदै थियो, ल्याइदिन भनेको त।
दोकानै थिएन अरे नि।
अँ, चाउचाउ
तातो तातो भयो, तातो तातो तातो, दोकानै थिएन अरे नि त नि।
किन नल्याइदिएको नानी? थियो नि समृद्धि पुष्प बजेकोदेखि तल्लोमा अरे उनीहरूको घर त समृद्धिको र प्रश्नको मामु
कसले भनेको? त्यत्रो तल झर्दा त अनि घर पो आइपुगिन्छ त।
दुईटा फुल्दैछ पल्लो नै फुल्दैछ, काठको थियो।
उनीहरूको
निकै तल पो पर्छ त उनीहरूको त नि।
है
र त्यसको जाति
मामु कता गयो गयो नि नि दिदाम रिदम कि दिदाम हो। यसले पो बाबा कि बाबा भन्छ खै।
यो अहिले त आज त के गर्दैछ?
को पुऱ्याउनु गएको होला? भागमा त तँ चाहिँ हेर्ने भाइको छेउमा बस।
के गर्दैछ?
छिटो दाइ पनि काम गर्दैछ,
पठाउ काम।
पठाउ। अरे कसले बट्टा लिएको यहाँ?
यो भाइले
भात पनि मै पस्किनु आज चाहिँ।
अँ, आज त अनि तपाईँको हातदेखि खाउन कस्तो हुँदो रहेछ।
म भात लिएर आउँछु त्यसो भने।
हात धोयौ? हात धोयौ? ल ल, मजाले बस।
हो हो, को को खाने ल?
ल तरकारी
त्यो तरकारी हो यो,
खाना यहाँ चाहिँ
यो एउटालाई अलिअलि नै। यो साग खाने कि होइन तिमीहरू?
बोसो मात्रै होला, मासु त अनि
खाने खाने होइन नखाने हुन्छ। एउटा डाँठ खाऊ बुनु चाहिँ। हजुर।
साग नै अरे त पनि। हड्डीहरू छ भने दिनु न एक एकवटा।
एक एकवटा हड्डी
हड्डी मात्रै होला, मासु छैन होला। सेतो खायो भने चाहिँ होला।
त्यो पनि अर्कोको हड्डी। यो दिदमलाई
चिदमलाई
नाम के हो भनेको त दिदम भन्छ अब। ए दिदम, ए नुलाम, अलिक उँधो बस न, कता कता आयो अलिक उँधो।
वाउ, अझ रिदम नि
निलाम नुलाम चाहिँ अचार खाने कि होइन तिमीहरू? को खाने अचार चाहिँ? म त खान्न नै।
धेरा खानु न अरे। साग केही पनि हुँदैन नानी, खा अलिअलिको। तँलाई चाहिँ भिटामिन खानुपर्छ झन् त्यही। ल आमा गएर मासु नानी हापु गरिदेऊ, हापु हापु।
अघि
अँ हड्डी।
यो त के हो? मासु खाने त।
मासु त त्यति नै लरिँदैन, छैन नि, बोसो मात्रै छ।
बोसो दिनु न बोसो।
बोसो खाने खाने अचार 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 खाने बस साह्रो हुन्छ।
म चाहने अलिकति।
खोक्दैछ
खोक्दै सबै थोक मही रिदमे त त्यो भए त कस्तो हुनु
खाएर।
गएको।
ए एउटा त खाइदेऊ बल गरेर,
अँ म खान सक्दिनँ। अँ हुन्दिनु न त्यति नै, म धेरै खान्न, साग मात्रै दिनु न।
मासु खाइदेऊ न भनेर नि खिचिहाल्छु नि। ल आऊ आमै, त्यही बिस्तारै है रिदम।
ल हुँदिन हुँदैन न भुइँमा।
ए यो बोसोमा कला कला बोसोमा त सेतो साइरहेछ।
सेतो बेसार लाउनु भएन कि के हो आज? तरकारी सेतो देखिरहेछ हौ,
अलिअलि लगाएको अलिअलि लाग्दैन रहेछ। ल
कति धेरै हौ तरकारी फेरि।
साग खाने भनेर लगाइदिएको नि,
ल यहाँ चाहिँ मेरो मासु भात आइसकेको छ है खाना, अचार है मासु भात। अमिलो सेकमा छ है।
पिरो लागेछ अलिअलि।
साग धेरै पाकिलो।
यो म खान्न, यो म खान्न।
माम माम खाऊ न,
हड्डी खाने,
हड्डी नै छ अझै, हाम्रो मासु त छैन त।
त्यो हड्डी नै हो त्यस्तै, त्यो अलि अगाडि चपाइ खाने हो नि त।
हड्डी खाने र त दिन्छु खाने।
मिठो छ रिदम, रिदम त खाने रहेछ नि त, अलि खायो भने दिनुपर्छ।
बोसो खा।
मासु नै मलाई भन्छ त चामसयाङ हो।
नखास तर त्यति नै होस् होला नि।
हो, चामसयाङ हो सा।
निकै छ,
आफ्नो बिहानै बोजू मासु खाँदैन यहाँ ल उसको मासु।
मिठो लाग्यो। ल दर्शकबिनहरू मेरो पनि खाना आयो, म पनि खानु सुरु गरेँ अब।
सुरु गर साहेबको बा।
अचार चाहिँ साँच्चै नै
हात धुने, माम खा, माम खा।
माम नखाने भरै खान्छ होला,
ड्याडो मासु,
राखिदिनुपर्छ।
ड्याडो मासु। छोरीलाई के दिउँ
कमेन्टमा मिलन सरलाई चाहिँ 1 केजी मासु चाहिन्छ होला भन्नुहुन्छ अरे,
भन्नुहुन्थ्यो।
खाइदिउँ न 1 केजी नै।
1 केजीले पुग्दैन, 2 केजी दिनु पर्ला भन्दै हुनुहुन्थ्यो अरे उता सकिला र युट्युब च्यानलमा चाहिँ।
पुग्यो नानी,
ल
हाम्रो बुन्दा त सकेर गयो त।
नानी माथि भोलकोले फुचिदिने
तताको तति छ
म त चिसै खान्छु क्या।
दुधै खेद्ने नानी।
यहाँ आइज खाने,
हत्ता हत्ता धिस्रो फेरि त हात सयचोटि धुनुपर्छ त, टङ्कले लगाइदिन्छु।
भरे म सुकुटी पकाएर दिन्छु है। हो यो खाने हो ल।
माथि उसिनेको छ खान्छौ?
लु लु जाऊ अब भयो, सुकुटी उसिनेर दिन्छ है बेलुका।
अब त्यति नै छैन।
त्यो सेतो मासु होला कि
खाने
अँ।
अघि उसको देवा खाने थियो, नाति बनायो।
अचार खाने।
ल ल यता आइज।
ल दर्शकबिनहरू हामी चाहिँ खाना खाइसक्यौँ होइन। अब नानीहरू चाहिँ खानासाना खाएर माथि गइसक्यो। ल मुङ र रिदम चाहिँ बोजूसँग, बोजू चाहिँ किन खाना दिनु भएन भन्नुहुन्छ होला दर्शकबिनहरू। उहाँ चाहिँ मासु खानुहुन्न, केहीको पनि मासु खानुहुन्न। सो त्यही भएकोले गर्दा हामीले दिँदैनौँ, प्रायः जस्तो बाबुलाई चाहिँ दिन्छौँ होइन। अनि यता सकिले चाहिँ सकिला रैनी चाहिँ सुँगुर चारो लाउँदैछिन्, सकिले भन्छु होइन म चाहिँ हाँसेको। ल यता छ।
मैले यसो गरिदिएको
अब हामी आलु रोप्नु जान्छौँ होला एकछिन, अनि कपडा सपडा पनि धुनु छ। हेट, यो यस्तो चाहिँ मनै पर्नु छोडेको छ मलाई।
कस्तो चाहिँ मनपर्छ हँ?
आया आया, दुखो दुखो दुखो।
मेकेर म त एकै ठाउँमा दिन्छु फेरि। खतरा
यो माउले बच्चा कहाँ छोडेर यहाँ क्वाक क्वाक गर्दैछ है, क्वाक क्वाक गर्दै यहाँ बच्चा, यिनीहरूलाई चारो पुगेन छ है। हाम्रो यो सुँगुर चाहिँ ब्याउने सुँगुर हो दर्शकबिनहरू। कतिवटा यसले बच्चा जन्माउँछ होइन। यता छ दुईवटै, धेरै पटक देखाइसक्यौँ। यिनीहरूले मासु खाने रहेछ हाम्रो, यिनीहरूको खाउँ भनेको त माथि छ नानीहरू चाहिँ। आजदेखि चाहिँ अलिकति घाम लागे लागे जस्तो भइराखेको छ होइन मौसम।